नेपालले टेस्ट प्लेइङ नेसनसँग आफ्नो पहिलो जित कहिले निकाल्ला त? यो प्रश्न नेपाली क्रिकेट फ्यान्सको मनमा गहिरिएर बसेको छ। अहिलेसम्म नेपालले टेस्ट प्लेइङ नेसनसँग 13वटा खेल खेलिसकेको छ र 13वटैमा हार बेहोरेको छ र यो प्रश्नको उत्तर पाउन नेपाली क्रिकेट फ्यान्सले अझै प्रतीक्षा गर्नुपर्नेछ। के वेस्ट इन्डिजसँगको टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपाली क्रिकेट फ्यान्सको प्रतीक्षा समाप्त होला त? यो वर्षको सेप्टेम्बरमा नेपालले वेस्ट इन्डिजसँग 3वटा टी20 इन्टरनेसनल खेल्न लागिरहेको छ। के यो श्रृङ्खलामा नेपालले टेस्ट नेसन विरुद्धको ऐतिहासिक जित निकाल्ला त? आउनुस्, नेपालको अहिलेसम्मको टेस्ट नेसन्स विरुद्धको यात्रालाई थोरै स्मरण गरौँ। नेपालले 2014मा पहिलो पटक फुल मेम्बर नेसन बंगलादेशसँग टी20 इन्टरनेसनल खेलेको थियो, तर त्यसको नतिजा बंगलादेशको फेभरमा गयो। त्यस्तै 2019मा जिम्बाब्वे र आयरल्यान्डसँग नेपालले खेल्यो र दुवैमा पराजित भयो। 2022मा फेरि आयरल्यान्डसँग नेपाल पराजित भयो र 2023मा ओडिआईमा धेरै ठूला नामहरूसँग सामना गर्ने मौका मिल्यो नेपाललाई। जिम्बाब्वे विरुद्ध ओडिआईमा त 171 रनको विशाल ओपनिङ साझेदारी भए पनि टिम सम्हालिन नसक्दा र बलिङ नचल्दा नेपालले 8 विकेटको फराकिलो हार बेहोर्नु पर्यो। त्यसै खेलमा कुशल भुर्तेल 99 रनमा आउट भएका थिए। त्यति बेला त नेपाली क्रिकेट फ्यान्सको मुटु त्यसै नै टुक्रियो, किनकि टेस्ट नेसन विरुद्ध शतक बनाउने पहिलो नेपाली खेलाडी हुनबाट भुर्तेल केवल 1 रनले चुक्न पुगे। त्यसपछि वेस्ट इन्डिज, आयरल्यान्ड, पाकिस्तान र भारतसँग पनि नेपालले ओडिआई खेल्ने अवसर प्राप्त गर्यो र सबै खेलमा पराजित हुन पुग्यो। त्यस्तै 2023को एसियन गेम्समा भारतसँग टी20 इन्टरनेसनलमा पनि नेपालले खेल्ने मौका पायो र त्यसमा पनि पराजित हुनु पर्यो। तर नेपालले उक्त खेलमा भारत जस्तो टोलीसँग पनि राम्रो प्रदर्शन भने देखाएको थियो। नेपाली क्रिकेट इतिहासकै अहिलेसम्मकै सबैभन्दा हार्ट ब्रेकिङ हार नेपालको हुन पुग्यो टी20 वर्ल्ड कप 2024मा साउथ अफ्रिका विरुद्ध। त्यति बेलाको नेपाली क्रिकेट फ्यान्सको घाउ अझै पनि पुरिएको छैन, किनकि उक्त खेल नेपालले 1 रनले हार्न पुगेको थियो र नेपाल विनिङ पोजिसनबाट उक्त खेल साउथ अफ्रिकालाई सुम्पिन बाध्य भएको थियो। त्यो क्षण नेपाली क्रिकेट फ्यान्सका लागि निकै नै असह्य थियो। अहिलेसम्म 13 खेल खेलेको नेपालले 13वटा खेलमा टेस्ट नेसन विरुद्ध पराजय भोगेको छ। त्यसमा 8 पटक नेपालले रन चेस गर्दा हारेको छ भने 5 पटक डिफेन्ड गर्दा हारेको छ। अर्को महिना वेस्ट इन्डिजमा हुने 3 टी20 इन्टरनेसनलले नेपाली क्रिकेट फ्यान्सलाई केही आश देखाएको छ। यो श्रृङ्खलापछि हामीलाई थाहा हुनेछ कि नेपालले इतिहास रच्नेछ या 16-0मा नतिजा स्थगित हुनेछ भनेर। गत वर्ष वेस्ट इन्डिजको ए टिमलाई भने नेपालले दुईवटा टी20मा पराजित गर्न सफल भएको थियो। तर अहिले नेपालले वेस्ट इन्डिजको मुख्य टोलीसँग सामना गर्दैछ र नेपालको लागि एक सुवर्ण अवसर छ कि टेस्ट नेसन विरुद्ध पहिलो ऐतिहासिक जित निकाल्ने। वेस्ट इन्डिजसँगको टी20 इन्टरनेसनल सिरिजमा तपाईँ नेपाली टिमबाट कतिको आशावादी हुनुहुन्छ? कृपया कमेन्ट गर्नुहोला र क्रिकेट सम्बन्धी यस्तै भिडियोहरूका लागि हाम्रो च्यानल ट्रोल क्रिकेट नेपाललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै हामीलाई फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। अर्को भिडियोसम्मका लागि मलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।